हेलो एभ्रिवान, आसेवारो नमस्ते। तपाईहरुलाई धेरै धेरै स्वागत छ म विमल लिम्बूको तर्फबाट। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनुहोस् ल। म चाहिँ मेरो घर ताप्लेजुङ हो। हाल अहिले म कुवेतको खैतान भन्ने ठाउँमा छु, तर केही समयको लागि अहिले अब एक दिनको लागि भोलि चाहिँ फेरि फरवानिया सिफ्ट हुँदैछु। त्यसैले गर्दाखेरि सामानहरू प्याक गर्नको लागि यहाँ कालो प्लास्टिक ल्याएको छु। प्राय सबै टोटल्ली रेडी नै छ, यता पनि सबै रेडी छ। अब त्यता साथीको प्याक गर्नु बाँकी छ र सो अब आज पनि प्याक गर्नुपर्ने छ। प्याकिङहरू धेरै नै भइरहेको छ सबै कुराहरू, किनभने यो सिफ्टिङ हुनको लागि चाहिँ यो सर्नको लागि चाहिँ अत्यन्तै गाह्रो नै हुँदो रहेछ। अब कति समयदेखि अब बसिरहेको हो नि त, त्यही भएर टोपी पनि लगाइदिउँ नि त एकछिन। ल सो अनि त्यसैले गर्दाखेरि यताको भाइ त ड्युटी गइसक्नुभयो, तर भोलि भाइले चाहिँ सहयोग गर्नुहुन्छ धेरै कुराहरू। यता सामानहरू अब सब खाली गरिदिनुपर्छ नि त, त्यही भएको कारणले गर्दाखेरि सो एकदम त्यस्तै छ। अब सामानहरू फेरि पनि प्याक गर्ने, अनि त्यस पछाडि खाना लिन जाने, खाना खाने होइन, त्यस्तै हुन्छ। सबै कुराहरू देखाउने छु, हजुरहरूले हेर्दै गर्नु होला है त। अहिले चाहिँ टक्कसँगले मेरो लगभग अन्तिम अन्तिम प्याकिङ हो यो। यो हाफ चाहिँ भोलि लगाएर जानुपर्छ। अनि त्यस पछाडि अब यो ब्ल्याङ्केटहरू यिनीहरू भोलि बिहान प्याकिङ हुन्छ। अनि अब यिनीहरू भोलि ड्युटीदेखि आएर यता थालहरू, यहाँनिर थाल पनि छ, त्यसको पनि प्याकिङ हुन्छ। र प्रायः टोटल्ली प्याकिङ भइसक्यो, अब अन्तिम अन्तिम प्याकिङ हो यो। र यो प्याकिङ चाहिँ अब टक्कसँगले यस्तो के के छ यो प्लास्टिकमा, प्लास्टिक अलिक पुरानो पुरानो छ, कसो गरौँ त भन्ने कुरामा एकछिन है त। यहाँ चाहिँ के के छ भन्दाखेरि जुत्ता रहेछ, अनि अहिले एउटा बेस्ट आइडिया चाहिँ यसमा यसरी हाल्दा पनि नहुँदो रहेछ। यो हो, प्रायः सबै टोटल्ली प्याक भइसकेको छ। यसलाई मिलाएर प्याक गरेर अनि यो सायद म एकैचोटि काचाकुचुक बनाएर यसलाई यो प्याक र यिनीहरूलाई अनि यो सिराकहरूलाई एकैचोटि लान्छु होला। अनि त्यो दुईवटा चाहिँ अलग्गै हुन्छ। र यसलाई चाहिँ के गरौँ त भन्दाखेरि यसलाई चाहिँ मैले कसो गरौँ त, फ्याल्नै पर्ने हुन्छ होला, किनभने म तन्नामा प्याक गरेर लान्छु भन्ने मैले सोचेको छु है यो सामानहरू। ठिकै छ, म यसलाई एकछिन डिसिजन गर्छु। ओहो सो गाइज, अहिले चाहिँ मैले कचाकुचुक पारेर चाहिँ त्यो सामानहरू राखेँ, अनि त्यस पछाडि यो लसुनलाई केलाएर राखेँ।
खराङ खुरुङ बाल्टी।
र अब लसुन त खानै पर्यो, लसुन बिनाको जिन्दगी अलिकति अधुरै होला जस्तो छ। र साथी पनि यहाँ नुहाइधुवाइ गरेर आइसकेको छ। अब ऊ त एकछिनमा डाइटिङमा पनि जान्छ फेरि, होइन डाइटिङमा त छ, तर आज
डाइटिङमा जाने डाइटिङमा नो डाइटिङ, भोलि के को डाइटिङ भन्छ?
आज सामान प्याक गर्नु छ, त्यही भएर आज चाहिँ ऊ जाँदैन। र अब चाहिँ हामी भात लिनको लागि जान्छौँ। र त्योभन्दा पहिले चाहिँ लगभग अन्तिम तयारीमा छौँ हामी।
डाइटिङ नो डाइटिङ आज।
आज खैतानको भात हामी आज एक रात खान्छौँ, होइन भोलि पनि खान्छौँ होला।
भोलि खाँदिनँ।
भोलि त म त वहीँ खाएर आउँछु।
कस्तो खाएर आउँछ हो?
अनि के गर्नु त, यहाँ त यतिखेर त तयारी अवस्थामा बसिन्छ तल झरेर।
उहाँ दिन्छ, उहाँ दिन्छ।
दिन्छ, उहाँ पनि दिन्छ, तर अब भोलि नखाने नखाने,
भोलि बुधबार माछा मार्छ गनाउने, सब्जी मात्रै बोकेर लिएर।
सब्जी हुनु पनि पर्यो नि। भोलि वहीँ खाने क्या, तिमी वहीँ काचाकुचो रोटीसोटी के केहरू खाएर आउनु।
सब्जी हुनु पर्यो नि काचाकुचु खानालाई त, दाल हुनु पर्यो नि।
ल दालसँग खाने हो नि। आम्मामा कस्तो साह्रो।
अहिले फेरि नयाँ बोलाएको छ, फेरि नयाँ मान्छे बोलाएको छ।
फेरि नयाँ मान्छे बोलाएको छ
आज कार्ड बनाउनु लोक
कतिजना?
दादा 6 जना जी आए, भोलि कतिवटा आउँछ थाहा छैन।
होइन त्यो ठिक छ, तर अब बोक्न झ्याउ हुन्छ नि त भोलि, अब कहाँ कता फुट्ला के होला त्यो दालहरू बोकेर आयो भने पनि।
त्यो यसमा हाल्छु, यति लिएर हो, रोटीसँग खाइदिने हो बस।
ल ठिकै छ, म जे हुन्छ त्यही लिएर आउँछु।
मिल्यो भने
होइन दाल त जसरी मिलाएर ल्याउँछु, अरू चिजहरू मिलेछ भने लिएर आउँछु।
खै ठुलो हो त्यो कोही हेर ल्यापटप, ल्यापटप।
अनि अब यो कस्तो ल्यापटप हो, कहिलेको ल्यापटप? आम्मो खोइ खोलेर अनबक्सिङ गर त ल्यापटप। यस्तो सरप्राइज दिने भनेको भए त म अघि डेन्जर भिडियो बनाइहाल्थेँ नि यार।
खान जाऊ।
कहाँदेखि, कुन अनलाइन हो? Temu. Temu. Oh guys, oh my god, कुन कम्पनीको हो?
एचपी।
एचपीको। ओ my God. ल थारूलाई चाहिँ सिकाउनु पर्ने हुन्छ मैले ल्यापटप चलाउनको लागि। राख यहाँ, राख देखाउँ। ओ my God, यसो बोकेर चाहिँ यहाँनिर बोकेर चाहिँ यता देखाउ त, यसो यता मलाई हेर। ओ my God, ल गाइज, एचपीको ल्यापटप कति GB RAM?
8 GB RAM.
8 GB RAM अनि इन्टरनल
256 GB।
256 GB. कति रुपियाँमा ल्यायो बाबा? कति रुपियाँमा ल्याएको भन, कति रुपियाँमा ल्यायो?
45।
ओन्ली 45 केडी? सेकेन्ड ह्यान्ड हो कि फर्स्ट ह्यान्ड हो?
Second hand.
हे भगवान्, हे भगवान्, हे भगवान्।
यो सिक्नको लागि लिएर आएको थिएँ।
ओके, त्यो पनि ठिकै हो, ठिकै हो। अब त्यसको लागि पनि
अब तिमी 30 केडीमा अर्को अर्को तिम्रो 16 केडीको आउँछ नि, यो त यसको त ठिकै छ नि प्रोसेसरहरू।
हो, ठिकै हो, 256 जिबी, 8 जिबी ठिकै हो। र अब हामी भात लिन जान्छौँ गाइज, त्यस पछाडि फेरि पनि हामी तपाईँहरूसँग कनेक्ट हुनेछौँ। अनि त्यसमा के के दिएको रहेछ? चार्जर भयो, माउस,
माउस, अनि यसको उसको कभर, त्यो माउस चलाउने हो कि कम्प्युटर चलाउने,
माउसको त्यो उयो मुनि राख्ने, डस्टहरू पुस्ने, त्यति मात्रै।
यति मात्रै दिएछ। अरू के हुन्छ र?
अरू केही यसो इयरफोनहरू यताउता हो र?
यसको हेडफोन कहाँ दिन्छ?
ल बधाई छ तिमीलाई, धेरै धेरै बधाई छ। मैले पनि लिनुपर्ने चाहिँ छ, तर मलाई ल्यापटपको भन्दा पनि मेरो एउटा सानो झोपडी घर बनाउनु पर्ने जरुरी छ, त्यही भएर म अहिले लिँदिनँ।
ल जाउँ खाना खाना।
ल सो गाइज, अब चाहिँ एकछिन भात लिन जान्छौँ। सो गाइज, भात ल्याएर पनि यहाँनिर साथीले चाहिँ सुरु गरिसकेको छ होइन। अब यो चाहिँ आजको हाम्रो खैतानको अन्तिम खाना हो।
अब हाता हाता गर्नुपर्ने, अहिले प्याक गर्नु छ नि, त्यही भएर हो।
सामान प्याक गर्नु छ, त्यही भएर हो। मेरो चाहिँ यहाँ यस्तो छ। अम्मो यत्रो पनि, ए लसुन हालेको छैन, लसुन दुईवटा हाल। ल खाइदिनु पऱ्यो गाइज।
त्यही भने खाऊ
दामी आज चाहिँ यसो बिरयानीको चामल रहेछ
धन्यले यार, मेरो जिब्रो पनि कालो भएन।
अनि भेडाको मासु। मिठो।
हजुर
सब्जीको हालत हेर्नु न के के छ।
गाजर
गाजर
मेरो पुरै छिटे अनि ओ
हो र, पुरै होइन, यहाँ अलिअलि मात्रै हो।
खुट्टाभरि पुरै हो।
गाजर यसलाई चाहिँ मानौ गाउँघरमा हामी वस्तुलाई खोले बनाउँछौँ नि, त्यस्तै टाइपको हुन्छ क्या यहाँको सब्जीहरू चाहिँ। अनि यो चाहिँ मद्रासी खाना अरे, के अरे नाम चाहिँ साम्बर। साम्बर ठिक छ।
ठिकै बोल।
5मा आऊ फेरि भोलि त।
हाँ
अनि गाइज कुवेतमा को को हुनुहुन्छ सबैजनाले माया गरिदिनु होला।
ठिक छ।
को कोले हेर्दै हुनुहुन्छ, फरवानिया खैतानतिर हुनुहुन्छ कि फरवानिया खैतानतिर हुनुहुन्छ भने कमेन्ट गर्नुहोस्।
टिकटको लागि कुरो
टक्कसँगले तपाईँ हामी भेट्नुपर्छ।
काट्ने जल्दैबाट छिलिक्यो।
अनि त्यही हो गाइज।
छिल्के नल्ले भयो क्या?
खान के बाबा?
छिल्के नल्ले भयो। मटन भेरिया।
अब धेरै भयो खाइयो त यार।
मटन पाएको छैन क्या मन।
लगभग अहिले हामी जाने बिल्डिङमा चाहिँ 700 जना जस्तो हुने रहेछ। एउटै बिल्डिङमा 700 जना बस्नु परेपछि त।
ठुलो छ अहिले। रुम देखेको छु मैले, भिडियो गरेको थिएँ।
कसले?
मेरो साथीले।
तिम्रो साथी को गएको छ?
राजन।
राजन?
अँ।
कुन राजन हो?
त्यो बुढो हो, कालो कलौटे।
ए, कलौटे बुढो। अँ। यहाँ भन्दा चाहिँ ठुलो छ अरे। त्यो कलौटे बुढो एकमै थियो र?
भोलि।
तर त्यो मैले सोचेकोतिर रहेन रहेछ नि त।
अँ।
त्यो त तिम्रो ब्लक 1 भनेको त जाँदा जाँदै त्यो मार्केटदेखि उता साइडतिर पो रहेछ त। मैले त राउन्ड बोर्ड कटेर जानुपर्छ होला भनेको होइन रहेछ नि त्यतातिर।
अनि बस गाडी बस पाउँदैन र, हिँडेर आउनु पर्छ मेन रोडमा।
भनेपछि पार्किङ छैन। गाह्रो हुने भयो त्यसो भए त ड्राइभरहरूलाई त।
ड्राइभरलाई छोडिदेऊ।
अँ।
तिम्रो अब छुट्छ नि गाडी कहिले काहीँ, अनि बस पाउँदैन क्या।
6 बजी गइहाल्छ नि। 6 बजी पनि मतलब हिँडेरै आउनु पऱ्यो।
हिँडेर आउनु पऱ्यो।
त्यस्तो हो। ओके गाइस, मैले खाइसकेँ, साथीले पनि खाइसक्नु लाग्यो। अब हात धोएर आउँछु, हात र थाल धोएर आउँछु म है। फाइनल्ली मुख पनि धोएर आइसकेँ, साथीले पनि धोएर आउँदैछ। अनि अब यो थालमा चाहिँ यो रुमको लागि चाहिँ अब आज मात्रै भोलि चाहिँ अब देखाइन्छ। अनि त्यही भएर अब यसलाई प्याकिङ स्याकिङ गर्नुपर्ने हुन्छ।
यहाँ चार्जर अगाडि, चार्जर कति
यसलाई यहाँ राखिराख्नुपर्ने हुन्छ एकछिन। अनि चार्जर त्यहाँ छ, पर्स यहाँ हुन्छ र यहाँ राख्नु पऱ्यो। अनि आजको लागि चाहिँ अब यो चाहिँ यहाँ राखिराख्नुपर्छ, यहाँनिर राखिराख्नु पर्ला। अनि यो चाहिँ भनेको तिम्रो कपडा हो।
3, 4, 5, 6, 7।
अनि त्यस पछाडि यो चाहिँ मेरो हो र यसलाई यहाँ राख्छु। ए, यो पनि फालिदियो थारू। यो सामान कचडामा फालेको हुन्छ। र अब चाहिँ हामी एकछिन यहाँ सामानलाई प्याक गर्नको लागि रेडी गर्नेछौँ। अनि तपाईँ हेर्दै हुनुहोस् है त।